दर्शकवृन्द, भनिन्छ नि अभागी खप्परको जहाँ गए पनि ठक्कर भने जस्तै भुन्टीको जीवनमा पनि जहाँ गए पनि ठक्कर मात्र लागिरहेको छ। हिजो उनी निको भइसकेकी थिइन्, बोल्न पनि सक्ने भएकी थिइन्, सबैलाई माया गर्ने थिइन्। त्यति बेला पनि उनलाई सधैँ ती सासु नन्द भनाउँदाहरूले जहिले पनि यातनाहरू दिइरहेका थिए। अहिले भने बिचारी भुन्टीलाई ती टोक्ले दाइले आफ्नो घरमा लिएर जान्छु भनेर ससुरालीतिर लिएर गएका थिए। ससुरा बुवाले भुन्टीलाई देखेपछि भुन्टीलाई निको नहुन्जेलसम्म घरमै राख्ने स्वीकृति दिनु भइसकेको छ। तर ती कान्छी सासु यानि कि कान्छी आमा भनाउँदाले भने भुन्टीलाई यो घरमा राख्न हुँदैन, यो घरमा कुनै धर्मशाला पनि होइन, यदि राखेछौ भने म नै निस्केर जान्छु बुढा भनेर पूर्णिमाको बाबालाई कान्छी आमाले भनेका छन्। बिचरा टोक्ले यति धेरै निराश भए यी सबै कुराहरू सुनेपछि, जता गए पनि कतै पनि जस नपाउने भएपछि टोक्ले पनि आँखाभरि आँसु बोकेर जान्छन्। यसमा न त टोक्लेको नै गल्ती छ, न त बिचारी भुन्टीको नै गल्ती छ। गल्ती त ती सासु नन्द अनि भूपेन्द्रको छ, जसले भुन्टीको यस्तो स्थितिमा पनि उनीहरूले भुन्टीलाई बुझेनन्। नन्द र सासूको त के कुरा गर्नु। दर्शकवृन्द, आफ्नै पैबुढा धरीले भुन्टी बिमार भएपछि चटक्क छाडेर अहिले भूपेन्द्रले आफ्नै अफिसको ती काम गर्ने महिलासँग प्रेम बन्धनमा बाँधिएका छन्। भूपेन्द्रले अब ती महिलालाई बिहे गर्ने सोचसम्म पनि बनाइसकेका छन्। दर्शकवृन्द, अब भूपेन्द्र अनि भूपेन्द्रको परिवारको कालो दिनहरू आइसकेको छ, किनभने यो भागको अन्तिममा सुकुमाया आइसकेकी छिन्। अब पक्कै पनि सुकुमायाले भुन्टीलाई न्याय दिलाएर नै छाड्ने छिन्। दर्शकवृन्द, के अब सुकुमायाले भूपेन्द्र अनि भूपेन्द्रको परिवारलाई जेल हाल्छन् होला त? यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।